कक्षा 11 र 12 मा डी र ई ग्रेड ल्याउने विद्यार्थीले पनि ग्रेड वृद्धिको परीक्षा दिन पाउने भएका छन्। यसअघि विद्यालय शिक्षामा अक्षरांकन पद्धति कार्यान्वयन कार्यविधि 2072 विपरीत राष्ट्रिय परीक्षा बोर्डले डी प्लस ल्याउनेले मात्र ग्रेड वृद्धिको परीक्षा दिन पाउने निर्णयपछि विद्यार्थीहरू मारमा परेका थिए। निर्देशिकामा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सी वा सी भन्दा कम ग्रेड प्राप्त गरेका परीक्षार्थीले आफूले चाहेका विषयमा माथिल्लो ग्रेड प्राप्तिका लागि परीक्षा दिन सक्नेछन् भन्ने व्यवस्था भए पनि राष्ट्रिय परीक्षा बोर्डले भने डी प्लस ल्याउनेले मात्र यस्तो परीक्षा दिन पाउने निर्णय गरेको थियो। तर निर्णय कार्यान्वयनमा आउन नपाउँदै राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको शुक्रबार बसेको बैठकले डी र ई ग्रेड ल्याएकालाई पनि ग्रेड वृद्धिको परीक्षा दिन पाउने व्यवस्था गरेको छ।
हेऱ्यो भने एउटा कट अफ पोइन्ट हुन्छ भर्नाको लागि होइन, यति चाहिँ भएकोलाई गर्ने भन्ने एउटा कट अफ पोइन्ट हुन्छ। अहिले अब 12 पछिको हकमा जस्तै 10 पछिको 11मा आउँदाखेरि धेरै डी प्लसहरू अनि साइन्सको हकमा सी प्लस छ भने अनि डी प्लस छ। त्यसै गरी युनिभर्सिटी 12 पछि उच्च शिक्षामा भर्ना हुने भने युनिभर्सिटीहरू आफ्नो स्वायत्त हुने भएर युनिभर्सिटीहरूले आफूले आफ्नो मापदण्ड अनुसार उहाँहरूले सञ्चालन गर्नुहुन्छ, उहाँहरूले निकालेको मापदण्ड अनुसार विद्यार्थी जाने हो। त्योबाट अहिले हामीले युनिभर्सिटीको कुरा हो, तर फेलै नहुने अथवा कम्प्लिट गयो हुन्छ, त्यो आफ्नो स्तर अनुसारको कुरा भयो। भर्ना हुने उच्च उच्च भर्ना हुन पाउँदैन।
ग्रेडिङमै भएको अलमलका कारण नतिजा प्रकाशनमा ढिलाइ भएको भन्ने राष्ट्रिय परीक्षा बोर्डमाथिको आरोपलाई पछिल्लो निर्णयले थप पुष्ट्याइ गरेको छ। जुन निर्णयका कारण झन्डै 50,000 विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी हुन नपाउने थिए। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकपछि आइतबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले पनि परिषदकै निर्णय बमोजिम हुने गरी ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। यससँगै यसअघि निर्देशिका र बोर्डको निर्णयबीच देखिएको अन्यलता समेत हटेको छ।
पूरक परीक्षा सम्बन्धी व्यवस्थाको नियमलाई परिवर्तन गर्यो। त्यो परिवर्तन गरेर हामीलाई कार्यान्वयनको लागि पत्र पठायो, जानकारी पठायो। त्यसकारणले त्यही निर्णयअनुसार हामीले हाम्रो 16 गते प्रकाशित जुन कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा छ, त्यसमा सहभागी हुन पाउने विद्यार्थीहरूको लागि क्राइटेरियामा केही परिवर्तन भएको छ। आज त्यो निर्णय हामीले गर्यौँ।
तर जानकारहरू भने छिनछिनमा निर्देशिका विपरीत परीक्षा पद्धति र नतिजा पद्धतिका विषयमा हुने निर्णयका कारण भने समग्र शैक्षिक क्षेत्रमै असर पर्ने बताउँछन्। यसर्थ यस्ता विषयका निर्णयमा ऐन, नियम र निर्देशिका आदिलाई ख्याल गर्दै परिपक्व निर्णय गर्न आवश्यक देखिएको छ। अन्यथा पद्धतिलाई आफूखुसी व्याख्या गर्ने सरकारी निकायकै कमजोरीले बारम्बार पद्धति परिवर्तन भइरहने परिपाटी मौलाउने खतरा नरहला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजु र सन्तोष विके थापाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।